कुलमान घिसिङज्यूसँग अलिकति आशा भएको कारणले गर्दाखेरि बन्चरेडाँडा ल्यामी साइडका जनताहरूले पनि यो दीर्घकालीन समाधान चाहेका छन्। अब कहिले पनि आन्दोलन गर्न परोस्।
काठमाडौँको फोहोर समस्या समाधानका लागि बन्चरेडाँडा पुगे मन्त्री घिसिङ।
यो लिचेर खोलामा सिधै गएको छ। अब यो लिचेर खोलामा गएपछि हजुरको यहाँतिर हजारौँ रोपनी जमिन छ तल बेलकोटगढी र थाँक्रेसम्म पुग्छ। अहिले प्रभावित चाहिँ हामी अब यो पारिपट्टि धुनीबेसी हो, यो भूभाग यो धुनीबेसी नै हो, यो हामी बसिरहेको भूभाग।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएको समस्या समाधानका लागि सहरी विकास, भौतिक पूर्वाधार तथा ऊर्जा मन्त्री कुलमान घिसिङ आज बिहान बन्चरेडाँडा पुगेका छन्। विगतमा सरकारले स्थानीयसँग गरेको 18 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै
उहाँको त एउटा टिम छ, अर्जुन घिमिरे पाँडे भन्ने हुनुहुन्छ, त्यहाँको स्थानीय हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, उहाँहरूको एउटा ठुलो टिम छ। त्यो टिम चाहिँ अब त्यो कस्तो टिम हो, त्यो काम गर्न खोजेको टिम हो अथवा के रमाइलो गर्न खोजेको टिम हो, त्यो केही पनि थाहा छैन। उहाँहरूले के गरिदिनु भयो, जसले यो दीर्घकालीन समाधान चाहेको छ त्यस्तो व्यक्तिलाई उहाँले के गरिदिनु भयो भने घुमाइ फिराइ लगाएर चाहिँ सार्वजनिक मुद्दा हालिदिनु भयो।
स्थानीयवासीले गत बुधबारदेखि नै बन्चरेडाँडामा फोहोर विसर्जन रोक लगाएपछि उपत्यकामा फोहोर सङ्कलन प्रभावित भएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर विसर्जनमा रोक लगाइएपछि शुक्रबार सूचना जारी गर्दै महानगरवासीलाई घर बाहिर फोहोर ननिकाल्न आग्रह गरेको थियो। समस्या समाधानका लागि शुक्रबार सहरी विकास मन्त्रालयमा प्रभावित पालिकाका जनप्रतिनिधि र सरोकारवालाहरूबीच छलफल भए पनि निष्कर्षमा पुग्न नसकेपछि मन्त्री घिसिङ स्वयं आज बिहान बन्चरेडाँडा पुगेका हुन्। उनले त्यहाँका स्थानीय प्रतिनिधिसँग छलफल गरी अवरुद्ध फोहोर व्यवस्थापन पुनः सुचारू गर्ने पहल थाल्ने मन्त्री घिसिङको सचिवालयले जनाएको छ।
बालेन्द्र शाहजीको कोर टिमभित्र यो दीर्घकालीन समाधानको लागि म आफै पनि बसेको हो। हामीले तपाईँको चाहिँ हामी मर्न आँट्यौँ भनेर हामीले आन्दोलन गऱ्यौँ होइन, यो त सरकार र महानगर कार्य हामीले झोलेको चाहिँ नाम पाइरहेका छौँ। अब हामी कुनै पनि कुरामा मान्नेवाला छैनौँ।
होइन, बत्ती पुगेको छ, कामै नभएर मात्रै हो। सबै चिज पुगेको छ, सबै चिज थियो, मोटर पनि थियो, तान्ने पनि थियो, त्यो 6 महिना पनि रहेन। त्यसपछि मेन्टेनेन्स भन्ने यहाँको सुधार भन्ने कुरो केही भएन। सुरु गरे, सुरुमा त गरेको त्यो 2-4 महिना भयो, त्यसपछि बिग्रियो। अब त्यसपछि यसलाई कुनै मेन्टेनेन्स भएन कुनै पनि। अनि यही विषयमा सम्झौता हाम्रो यो 8 बुँदे 18 बुँदे सम्झौताहरू यिनै विषयहरू। यो लिचेर खोलामा सिधै गएको छ। अब यो लिचेर खोलामा गएपछि हजुरको यहाँतिर हजारौँ रोपनी जमिन छ तल बेलकोटगढी र थाँक्रेसम्म पुग्छ। अहिले प्रभावित चाहिँ हामी अब यो पारिपट्टि धुनीबेसी हो, यो भूभाग यो धुनीबेसी नै हो, यो हामी बसिरहेको भूभाग। अब यो भित्तोबाट यो खोलो चाहिँ उताबाट त्यो पल्लोबाट घुमेर आएर यसरी निक्लेर यसरी जान्थ्यो खोलो, यो घुमेको त्यसलाई गल्छी काटेर यसलाई यहाँ चाहिँ यो कुडुले भन्ने ठाउँ हो, यो डाँडा बन्चरे डाँडा भयो, यता चाहिँ ककनी पऱ्यो। यो चाहिँ अब यहाँदेखि यता यो धुनी
साथीहरू अलिक पछाडि पछाडि बसिने, हामीलाई थाहा छ, अलिक पछाडि पछाडि है, अप्ठ्यारो नपर्ने।
हामीले बाइकट गरेर उहाँलाई हामीले स्वागत गऱ्यौँ, उहाँलाई हामीले सम्मान गऱ्यौँ। नयाँ मान्छे नयाँ युवाले के गर्न सक्नुहुन्छ होला है, अब चाहिँ हाम्रो समाधान हुन्छ होला भनेर हामीले उहाँलाई गऱ्यौँ। उहाँको कोर टिमभित्र है, बालेन्द्र शाहजीको कोर टिमभित्र यो दीर्घकालीन समाधानको लागि म आफै पनि बसेको हो। तर उहाँले के गरिदिनु भयो भने उहाँको त एउटा टिम छ, अर्जुन घिमिरे पाँडे भन्ने हुनुहुन्छ, त्यहाँको स्थानीय हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, उहाँहरूको एउटा ठुलो टिम छ। त्यो टिम चाहिँ अब त्यो कस्तो टिम हो, त्यो काम गर्न खोजेको टिम हो अथवा के रमाइलो गर्न खोजेको टिम हो, त्यो केही पनि थाहा छैन। उहाँहरूले के गरिदिनु भयो, जसले यो दीर्घकालीन समाधान चाहेको छ त्यस्तो व्यक्तिलाई उहाँले के गरिदिनु भयो भने घुमाइ फिराइ लगाएर चाहिँ सार्वजनिक मुद्दा हालिदिनु भयो। बोल्न नसक्ने आवाज बोल्यो, हामीले त्यहाँ स्वस्थ भएर बाँच्न पाऊँ भनेको। यहाँहरूले भन्नुहुन्छ अति आवश्यक चिज हो फोहोर। अब बन्चरे डाँडामा पनि फोहोर फाल त्यहाँको जनतालाई पनि अति आवश्यक होला नि, त्यो फोहोर उठाएर कहाँ लाने, त्यो पनि ठाउँ खोजौँ नि त होइन। चन्द्रगिरीको डाँडो होला, अरू डाँडा होला, त्यही किन उपयुक्त भयो होइन। हामीले समाधान गरौँ भन्दाखेरि हामीलाई तपाईँको सार्वजनिक मुद्दा लाग्छ होइन। हामीले तपाईँको चाहिँ हामी मर्न आँट्यौँ भनेर हामीले आन्दोलन गऱ्यौँ होइन, यो त सरकार र महानगर कार्य हामीले झोलेको चाहिँ नाम पाइरहेका छौँ होइन। यो अब म त के भन्छु भने काठमाडौँ महानगरपालिका र केन्द्र सरकारले चाहिँ हामीलाई विभिन्न चाहिँ नाममा यो ट्याग लाउँछ नि, यसलाई माफी माग्नु पऱ्यो। हामी स्वतन्त्र व्यक्ति हौँ, हामी चाहिँ स्वस्थ भएर बाँच्न पाऊँ भन्दा काठमाडौँमा बस्ने चाहिँ तपाईँको चाहिँ लाखौँ जनताले हामीलाई झोलेको ट्याग लगाउने, अनि महानगरपालिकाले चाहिँ तपाईँको छलफलको लागि राम्रो पात्र बन्नुहोस् भन्दाखेरि सामान्य कर्मचारी होइन। हाम्रा जनप्रतिनिधिहरूलाई त हामीले बीसौँ हजार भोट लगाएर जिता होला नि त, उहाँहरू कागजको मेयर त होइन होला होइन। सामान्य कर्मचारीले चाहिँ तपाईँको के चाहियो, तपाईँहरूलाई जानु पऱ्यो, गर्नु पऱ्यो, यो गैर जिम्मेवारी कुराहरू गर्ने होइन, यसरी समस्या समाधान हुन्छ। त्यसले गर्दाखेरि अर्को कुरा भनेको के हो भने मेन कुरा भनेको चाहिँ हामी यो चाहिँ यो जुन अहिले सबै कुरा फोहोरको चाहिँ सबै कुराहरूको चाहिँ समाधान गर्ने यो महानगरपालिकाले हो कि यो सहरी विकास मन्त्रालयले हो कि कसले जिम्मा लिनु पर्यो? हामीलाई के भयो, हामी अस्ति आयौँ, अस्ति आउँदाखेरि सहरी विकासलाई सोद्धा महानगरलाई दोष लाउने, महानगरलाई सोद्धा सहरी विकासलाई दोष लाउने होइन। अब हामी त तपाईँको जहिले पनि हामी भिक्टिम त जहिले पनि मर्ने भयौँ। त्यही भएर हामी के चाहन्छौँ भने अब हामी मर्न चाहँदैनौँ। हामी चाहिँ लगभग लगभग चाहिँ फोहोरको कारणले यसै मर्ने भइसकेपछि 10 वर्ष चाहिँ ढिलो चाहिँ चाँडो कुरा हो। अब हामी जसरी पनि कि मर्ने कि हामी समाधान चाहने अवस्थामा हामी पुगेका छौँ। त्यसले गर्दा हामी चाहिँ अब वार्ताको नाममा वार्ता, सहमतिको नाममा सहमति, सम्झौताको नाममा सम्झौता हामी त्यो चाहँदैनौँ अब। किनभने हामीलाई हाम्रो चाहिँ जनप्रतिनिधिहरूमा विश्वास छ, तर हामीभन्दा अलिकति तपाईँको चाहिँ आवाज चाहिँ विहीन मान्छेहरू छन् नि त, उनीहरूले अहिले हामी अहिले आएको छौँ, हामीले के के नै खाए जस्तो, मेयर साहबहरूसँग मिलेर के के नै चाहिँ गऱ्यौँ जस्तो त्यहाँ भइरहेको छ। त्यही भएर अब हामी के चाहन्छौँ भने हरेक समाधान चाहिँ हामी खुल्ला लाइभमा गर्न चाहन्छौँ, त्यो पनि बन्चरे डाँडामा, यहाँ होइन। र हामी चाहिँ अहिले आशा भने हामीलाई अलिकति झिनो आशा, फेरि आशा त छैन, अब उहाँ कस्तो पोजिटिभ हुनुहुन्छ नेगेटिभ हुनुहुन्छ थाहा भएन। कुलमान घिसिङज्यूसँग अलिकति आशा भएको कारणले गर्दाखेरि बन्चरे डाँडा ल्यान्ड साइडका जनताहरूले पनि यो दीर्घकालीन समाधान चाहेका छन्। अब कहिले पनि आन्दोलन गर्न परोस् होइन, अब हामी मर्दैछौँ, अब चाहिँ फेरि आन्दोलन गरौँ भने कहिले पनि नपरोस् भनेर चाहेका छन्। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सचिवज्यूलाई सम्मान छ होइन। 10 महिना अगाडिसम्म उहाँले के के कुराहरू त्यहाँ चाहिँ के के काम गर्न खोज्नुभयो त्यसको बुँदाहरू पनि त्यो पनि हामी हेरौँ होइन। त्यसले गर्दाखेरि यहाँ सम्मानित जतिजना हुन्छ हामी सम्मान गर्न चाहन्छौँ। पहिलो कुरा भनेको चाहिँ यहाँहरूले के नसोध्नु होला भने अहिले हामीले जतिजना अब चाहिँ त्यहाँका जनप्रतिनिधिहरू त एउटा सामान्य खेलौना जस्तो रहेछ, हामीले सामान्य मान्छे लगाएका थियौँ, आउनु खोजेका थियौँ, यो त्यो भने तपाईँहरूलाई विभिन्न कुराहरू आयो होला त्यहाँ। कतिपय हाम्रो स्थानीय साथीहरू पनि छन् जो मान्छेलाई चाहिँ रोगसोग केही छैन, दुई चार पैसा भयो हुने खालका मान्छेहरू छन्, त्यस्ता मान्छेहरू पनि तपाईँहरूलाई चाहिँ एउटा नेगेटिभ समाचारहरू ल्याउलान्, त्यो कुराहरूमा पनि तपाईँले मान्छेहरूलाई निरुत्साहन दिनुभयो होला। त्यही भएर अब हामी कुनै पनि कुरामा मान्नेवाला छैनौँ। पहिलो कुरा भनेको हाम्रो चाहिँ दीर्घकालीन समाधानको लागि आन्दोलन हामीले कहिले पनि नगर्ने गरी चाहेका छौँ। तर यो
कुरा गर्छौँ, कोही कोही बोल्ने होइन, जतिजना बोल्दा छ त्यति मात्र हो। त्यहाँ विभिन्न नाटके चटकेहरू यहाँ धेरै आएका छन्, बी केयरफुल, चटकेहरू याद गर्नुहोस्।
मन्त्रालयबाट मन्त्रीज्यू र सचिवको उपस्थिति, किनभने त्यो फोहोर मैला लानको लागि त आजसम्म यत्र 20 वर्षसम्म हामीले EIA प्रतिवेदन माग्यौँ, आजसम्म EIA प्रतिवेदनै पास भएको छैन। त्यो EIA प्रतिवेदन पास गर्ने जिम्मा त वन तथा वातावरण मन्त्रालयको होला नि, त्यो मन्त्रालयको पनि उपस्थिति चाहिएला नि त। त्यहाँ अधिकरण गर्ने भनिसकेपछि त अर्थ मन्त्रालयले रकम पनि विनियोजन गर्नु पर्ला नि त, त्यसको लागि त अर्थ मन्त्रालयको अर्थमन्त्रीज्यू सचिवज्यूको पनि उपस्थिति चाहिएला नि त। त्यो सँगसँगै सहरी विकास मन्त्रालयको उपस्थिति चाहियो र काठमाडौँ महानगरपालिकाको उपस्थिति चाहियो। यति चारवटा मन्त्रालयको चाहिँ र काठमाडौँ महानगरपालिकाको मुख्य भूमिका हुन्छ जस्तो मेरो बुझाइ हो। त्यो भइसकेपछि र अर्को यसमा मुख्य कुरा के हो त भन्दाखेरि 2079 जेठ 26 गतेको जुन 18 बुँदे सहमति गरियो त्यो सहमतिमा काठमाडौँ महानगरपालिकाले आजको यसै बैठकमा जो जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूले स्पष्टीकरण दिनुपर्ने आवश्यक छ। के कारणले पुरा भएनमा त्यो 18 बुँदे सहमतिलाई कार्यान्वयन गर्नलाई उहाँहरूको बाधा के के हो? हामी लड्छौँ नि, हामीलाई भनिदिनु पर्यो। सरकारको, केन्द्रीय सरकारको यो यो निकायले हामीलाई अवरोध गर्यो भनिदिनु पर्यो कि हाम्रो यो यो कारणले गर्दाखेरि हामीले पुरा गर्न सकेनौँ। यहाँ चाहिँ हाम्रो ल्यान्डफिल साइटको डेभलपमेन्ट महानिर्देशक सर भन्नुभयो होइन, उहाँले अहिलेसम्म ल्यान्डफिल साइटमा लिचर फालेको कुरा देख्नु भएको छैन र? 5 वर्षदेखि त उहाँले देखिरहनु भएको छ नि, 3 वर्ष 4 वर्षदेखि त त्यो लिचर खोलामा फालेको उहाँले देख्नु भएको त होइन, इन्जिनियर सरहरूले देख्नु भएको त होइन। त्यसको त्यो सुधार्ने मेकानिजम पनि उहाँहरूलाई थाहा नभए होइन, थाहा भएको चाहिँ छ, तर त्यो कसरी के कारणले पुरा हुन सकेन त? हामीले अहिले विगतमा 20 वर्षदेखि के भयो भन्दा पनि अबको एक महिनामा के हुने, अब हामीले त्यसलाई कसरी सुधार्ने, त्यो अधिकरण गर्ने प्रक्रिया कसरी चाँडो पुग्ने। हामीले EIA भनेर मागेकै 3 वर्ष भयो, EIA को टोली चाहिँ चयन भएकै चाहिँ 1.5 वर्ष भइसक्यो। अहिले चाहिँ एउटा कम्पनी हुनुहुन्छ र EIA चाहिँ गर्दै हुनुहुन्छ, जस्तै नारायण हरि रिजाल सरको कम्पनीले EIA प्रतिवेदन तयार पार्दैछ अरे। त्यो बैठकमा उहाँलाई पनि बोलाएर म्यान्डेट मागिदिनु पर्यो। हजुरले 30 दिनमा त्यो प्रतिवेदन सार्वजनिक गर्ने कि 35 दिनमा गर्ने कि 60 दिनमा गर्ने? हामीलाई चाहिएको त EIA प्रतिवेदन होला नि त पहिला। त्यो अधिकरण गर्नु पूर्व कति क्षेत्र प्रभावित छन् अन्तर्राष्ट्रिय मापदण्डको आधारमा भन्ने कुरा त महानगरले पनि भन्न नसक्ला, सहरी विकास मन्त्रालयले पनि भन्न नसक्ला, व्यक्तिगत रूपमा मैले पनि भन्न नसकुला। त्यो कसले भन्छ त भन्दाखेरि विज्ञको प्रतिवेदनले भन्छ। त्यो प्रतिवेदन आजको मितिसम्म नबन्नुको बाधक के के हो, त्यो बाधक तत्त्व खोज्नु पर्यो। र अहिले जसले जिम्मा लिएको छ ती जिम्मा लिने व्यक्तिलाई पनि त्यो बैठकमा डाकिएर उहाँले कति महिनामा सक्ने, 1 महिनामा सक्ने कि 2 महिनामा सक्ने कि 3 महिनामा सक्ने कि, त्यसका आधारहरूसहित र हरेक 15-15 दिनमा पिरियोडिक रिभ्यू सहित हुनु पर्यो के। यो 6 महिनापछि EIA प्रतिवेदन दिने भन्ने 6 महिनापछि खाटको दराजबाट निकालेर ल्याइदिने त होइन होला। त्यसको लागि त फिल्डमै गएर अनुसन्धान गर्ने होला नि त। आज यो तरिकाले मैले अनुसन्धान गरेँ, भोलि यो तरिकाले अनुसन्धान गरेँ भन्ने कुरा भनिदिनु पर्ला। त्यसको लागि चाहिँ पिरियोडिक रिभ्यू हुन आवश्यक छ। त्यो पिरियोडिक रिभ्यू कसको अन्डरमा हुने त भन्दाखेरि हामीरो डाइरेक्ट पहुँच भएको स्थानीय सरकारको नेतृत्वको अन्डरमा बसेर भइदियो भने हामीले हाम्रो स्थानीय सरकारको कान निमट्न पाउँछौँ। हामी हरेकचोटि महानगर, काठमाडौँ महानगर र सहरी विकासको ढोका ढकढकाउन आउनु पर्दैन। कम्तीमा उहाँहरूले अपनत्व लिइदिनु भयो भने त्यो EIA प्रतिवेदन चाँडो आउँछ। चाँडो आएपछि कति अधिकरण गर्ने त? त्यसपछि अर्थ मन्त्रालयले सकेसम्म आउने बजेटमै त्यति फन्ड विनियोजन गर्न सक्ने कि नसक्ने अथवा कति चरणमा गर्न सक्छ, एटलिस्ट त्यो कुराको कमिटमेन्ट हुनु पर्यो। र जुन कुराहरू हामीले चाहिँ मुख्य कुरा अघि नै पनि भन्यौँ, मुद्दा फिर्ता लिने कुरा, हामी हाम्रो मौलिक हकमा चाहिँ आघात पुग्यो, राज्यले दमन गर्यो भनेर आन्दोलन गरिराख्दाखेरि एउटा निहत्ता नागरिकलाई त्यसरी मुद्दा लाउनु भनेको चाहिँ सरासर त्यो सराहनीय छैन। त्यो कुरा तत्काल फिर्ता हुनु पर्यो भन्ने पनि माग छ। त्यो पनि एउटा प्रमुख मागै हो। त्यो बाहेक अरू माग भनेको चाहिँ हाम्रो अहिले तत्कालको रूपमा हिजो बेलुका मैले चाहिँ एउटा उदाहरणको लागि दिएँ, भर्खरै 12 क्लास पास भएर चाहिँ बसेको एउटा भाइलाई गाउँमा चाहिँ, बाबु आज बेलुका हामी आन्दोलनको चलन छौँ, बेलुका 6 बजे सुत्छु भने मैले के भने, सुत्ने होइन बाबु, तिमी बेलुका चाहिँ 5वटा अन्तर्राष्ट्रिय देशहरूमा कसरी लिचेर व्यवस्थापन गर्दो रहेछ 5वटा भिडियो अध्ययन गर भने। उसले फेसबुकमा ट्याग गर्यो गाउँको चाहिँ 25 जना मान्छेलाई, विधि खोज्न गाह्रो छ र यहाँ त मान्छेको चाहना भएन। त्यो 12 कक्षा पढ्ने भाइले चाहिँ फ्रान्समा यस्तो पद्धतिबाट चाहिँ लिचेड व्यवस्थापन गरिरहेछ, जर्मनमा यस्तो पद्धतिबाट लिचेड व्यवस्थापन गरिरहेछ, अमेरिकाले यस्तो पद्धतिबाट लिचेड व्यवस्थापन गरिरहेछ भनेर रिसर्च गर्न सक्छ भने यहाँ सहरी विकास मन्त्रालयको आफ्नै रिसर्च एन्ड डेभलपमेन्ट टिम छैन, महानगरपालिकाको रिसर्च एन्ड डेभलपमेन्ट टिम छैन, त्यो टिमले के गरिरहेछ यत्रो वर्षसम्म? हामी आजको दिनमा कोल्पु खोलामा लिचडको जेरो टोलेरेन्समा छौँ। हामी त्यो सहनै सक्दैनौँ। शून्य सहनशीलताको सिद्धान्तमा हामी कोल्पु खोलामा कुनै पनि हालतमा जेरो टोलेरेन्स लिचड व्यवस्थापन हुनु पर्यो र अति प्रभावित क्षेत्र चाहिँ रेखाङ्कन गरेर चाँडोभन्दा चाँडो EIA प्रतिवेदन तयार गरेर कसरी हुन्छ, राज्यको कति जनशक्ति कति रिसोर्स खर्च गरेर हुन्छ, त्यसलाई यथाशीघ्र त्यो EIA प्रतिवेदन पास गरेर मानव र फोहोर सँगै बस्न सक्दैन भन्नुको मुख्य उद्देश्य के हो भने सर्टेन एउटा पेरिफेरीमा चाहिँ मानव बस्न सक्दैन भन्नु खोजेको। त्यसो भन्नुको मतलब फेरि हामीले चाहिँ सबै 1 नम्बर 2 नम्बर 3 नम्बर सबै वडा नै अधिकरण गर भनेर पनि हाम्रो माग होइन नि। त्यसको एउटा चाहिँ मापदण्ड आधार त ल्याइदिनु पर्यो, त्यो आधार चाँडोभन्दा चाँडो आउनु पर्यो। यति कुराहरू गर्यो भने बल्ल त्यसले पूर्णता पाउँछ। र यो बैठकको चाहिँ यी सम्पूर्ण निकायहरू बसेर एउटा साझा सोलुसन ननिकालेसम्म एउटा मात्रै मन्त्रालयमा बसेर एउटा मात्रै निकायसँग छलफल गरेर यो बैठक र यो वार्ताले कहिले पनि पूर्णता पाउँदैन। आज हामीले अधिकरण गर्ने भनौँला, भोलि अर्थ मन्त्रालयबाट बजेट स्वीकृत नहोला, के गर्ने, कसले गरिदिने त्यसपछि अधिकरण? भोलि मुआब्जाको कुरा होला, उसले बजेट स्वीकृत नगर्देला, कसले गरिदिने? भोलि EIA प्रतिवेदन पास गर्न वन तथा वातावरण मन्त्रालय अर्को 6 वर्ष लगाइदिएला, त्यसको प्रक्रिया कसरी सुनिश्चित हुन्छ? त्यही भएर सर्वदलीय मन्त्रालयहरूको पनि बैठकको आवश्यक छ। त्यो सँगसँगै स्थानीय जनताको माग चाहिँ के छ भन्दाखेरि हाम्रो विनम्र अनुरोध, हामी यहाँ जतिजना मान्छे आयौँ 10 जना मान्छे आएको होला, तर त्यहाँ गाउँमा 1000 जना भिड छन्। ती भिडका भनाइ के हो त भन्दाखेरि तपाईँहरू गएर बिकेर आउनु होला, हामी बिक्न आएको होइन। हाम्रो स्पष्ट माग छ। उहाँहरूको बुझाइमा चाहिँ हामी बिक्न आयौँ भन्ने होला, तर उहाँहरूको माग के हो भन्दाखेरि यदि त्यस्तो हो भने ती सम्पूर्ण निकायलाई कि चाहिँ सहरी विकास मन्त्रालयले क्याबिनेट स्तरको निर्णय लिएर चाहिँ सम्पूर्ण चाहिँ अधिकारहरू एकाधिकारको रूपमा लिएर आउनु पर्यो वार्ता बस्न, कि त्यो गर्न सक्ने सम्भव छ भने त्यो पनि गर्न सकियो। त्यो सबै जिम्मा चाहिँ अधिकरण कति गर्ने पनि तिमीले नै हेर, बजेट पनि तिमीले नै विनियोजन गर, EIA pass गर्ने पनि तिम्रै जिम्मा हो, तिमी नै गर भनेर कि चाहिँ क्याबिनेटले निर्णय गरेर सहरी विकासलाई गरिदिनु पर्यो। होइन भने सबै स्तरको मन्त्रालयहरूको समन्वयनमा यो गरेर अन्तिम सहमति हाम्रो स्थानीयको माग के छ भने, विनम्र अनुरोध, हाम्रो दुई हात जोडेर अनुरोध के छ भने यो सम्पूर्ण टिम चाहिँ सम्बन्धित स्थानमा गएर सरहरूले आज त त्यहाँको चाहिँ लिचड कहाँनिर फालिरहेको छ देख्नु भएको छैन। 2 दिन निरीक्षण जाँदाखेरि चाहिँ डोजर लगाएर सर्लक्कै क्यापिङ गर्छ, बाँकी 28 दिन क्यापिङै हुँदैन। क्यापिङ भयो भने न्यूनतम क्यापिङ हुन्छ। ती कुराहरूलाई ध्यान दिएर स्थलगत ठाउँमा गएर त्यो फिल्ड भिजिट गरेर साँच्चीकै मर्का परे हुन् कि होइनन् त्यो समेत निरीक्षण गरेर त्यसको आधारमा चाहिँ सहमति त्यही ठाउँबाट चाहिँ जनताहरूलाई चाहिँ हामीले यो गर्छौँ भन्ने कुराको आश्वासन भयो भने जनताहरू पनि खुसी हुन्छन् र यो सम्पूर्ण आन्दोलनले पनि एउटा पूर्णता रूप पाउँछ भन्ने मेरो निवेदन।